फर्सी नेटवर्क हेर्न कै लागी।
सधैँ पैसै मात्र हेर्ने पनि होइन, हामी पैसाको कुरा नगर्नेमा गएका छौँ, किनभने त्यो धेरै भयो क्या। पब्लिकले नाटक कति पैसा यति यति करोड उति करोड भनेर सबै हाम्रै खल्तीमा आउने जस्तो भन्नुहुन्छ।
16 करोड कति करोड आफ्नो हातमा त एउटा काँक्रो मात्रै आएको हुन्छ, अरू सबै अरूले खाइसकेको हुन्छ। अनि खालि हामी गाली खाने, यत्रो कमायो त्यत्रो कमायो।
हामी सबै कन्फिडेन्ट थियौँ।
फर्सी नेटवर्क हेर्न कै लागी।
होइन, हाम्रो मात्र फिल्मले इन्डस्ट्री बन्दैन। सिनेमा अस्ति भर्खर भनेको थिएँ मैले, सिनेमाको बजार कस्तो छ भनेर सोधेको थियो। मैले भनेको सिनेमाको बजार अहिले हाट बजार जस्तो छ। हाट बजार हप्तामा एउटा लाग्छ, पछि वर्षमा एउटा फिल्म दुईवटा फिल्म चल्यो भने हाट बजार हो। तर बजार बनाउने हो भने चाहिँ अब थुप्रै आउनु पऱ्यो, अरू अरू साथीहरूको पनि सिनेमा हिट हुनु पऱ्यो, सबैको फिल्म चल्नु पऱ्यो। एक नम्बर।
तर अहिले देखिएकोमा चाहिँ अब देवा पनि 3-4 वटा त देखिएको छ होइन। यो हिसाबले गर्दाखेरि चाहिँ अब ढुक्क हुने बेला आइसकेको छ। अब हामीले वास्तवमा अरूको मुख ताक्नु पर्दैन, हाम्रो चलचित्र राम्रो बनायो भने नेपाली दर्शक हाम्रै चलचित्रमा आउनुहुन्छ भन्ने चाहिँ यो चाहिँ प्रुभ भइसकेको छ।
काकाको भनाइ के छ यो विषयमा?
अब धेरै सिरियस भयो, रमाइलो जवाब दिनु।
त्यो त प्रश्न फेरि एकचोटि भन्नु त हजुर, के भन्नुभएको थियो?
पहिले पहिले राजा हो देश बचाऊ भन्थ्यो, अहिले दिपराज गिरी आऊ, माग्ने बुढा आऊ, फिल्म इन्डस्ट्री बचाऊ, दर्शक आएन भन्छन्।
कानबाट रुमाल निकाल्न भाइ,
तपाईँहरू आउँदाखेरि दर्शक आउँछन्।
त्यसो त्यतिसम्म धेरै घमण्ड नगरौँ होइन।
ठिक,
अरू पनि सबैजनाको फिल्म चलेको छ होइन।
त्यही त भाइ
अब 5-7वटा चल्यो होला, 20-25वटा फिल्म त धान्छ होला वर्षमा, एकदम हिट हिट होइन।
5-7वटा जति सुपरहिट भयो भने पुग्छ।
हजुर,
ओके, जस्तो तपाईँहरूले यसपालि अलिकति रिस्की कन्टेन्ट उठाउनु भएको थियो होइन, त्यसलाई पनि दर्शकहरूले मन पराउनु भएको छ। तपाईँहरूलाई फिल्म रिलिज अगाडि चाहिँ यो कन्टेन्टलाई दर्शकहरूले कसरी हेर्नुहुन्छ जस्तो लाग्यो?
होइन, एकदम गम्भीर भएको थियो, हामी गम्भीर छलफल गरेका थियौँ, तर हामी सबै कन्फिडेन्ट थियौँ।
मान्छेमा चाहिँ एकदम हाँस्छ है एकछिन।
त्यो गम्भीर छलफल सम्झेर हाँसे होला
के पाइन्छ होइन, हामी गम्भीर छलफल थियौँ, एकदमै दुविधा पनि थियो, रिस्क पनि लिइरहेको थियौँ। अनि हामी सबै पछि राजी के भयौँ भने होइन, हामीले हामीलाई चेन्ज गर्नुपर्छ भन्ने कुरामा हामी सबै राजी भयौँ। र ल जे पर्ला पर्ला, अब हामीले यो बिन्दुमा आएर पनि रिस्क नलिने हो भने अब कहिले लिने भनेर। जस्तो सिनेमा कहिलेकाहीँ तपाईँ हाम्रै सिनेमा हेर्नुहोस्, 15 मिनट एक ठाउँ नै हाँस्ने ठाउँ छैन, सिरियस कन्टेन्ट छ, अनि मात्र फेरि हाँस्नु सुरु हुन्छ भने चाहिँ त्यसमा हामी सबै डराइ पनि रहेको थियौँ। तर अनि हामीले के सोच्यौँ भने सधैँ पैसै मात्र हेर्ने पनि होइन, ल कम आउला नो प्रब्लम, तर यो हेरौँ भनेर हामी सबैले ह्याप्पिली गयौँ। र जुन दिन सेन्सर थियो, सेन्सर गर्ने मान्छेको जुन खुसीको प्रतिक्रिया थियो, त्यो नै हाम्रो लागि त्यहाँदेखि नै
ऊर्जा भयो।
तर तपाईँले भनेको एउटा कुरा बाध्य, मसँगको एउटा अन्तर्वार्तामा यहाँले चाहिँ टिमको एउटा मात्र मान्छे कन्फिडेन्ट थियो, त्यो दिपक राजगिरी थियो भन्नुभएको थियो तपाईँले।
होइन, ऊ मागे बुढा पनि कन्फिडेन्ट थियो। उहाँ चाहिँ अब एज
म चाहिँ अलिकति होइन, म चाहिँ अलिकति थिएँ, किनभने दिपकजीको लागि म भन्छु जस्तो यसपालि त अलिक रिस्क नै थियो, अहिले उसले भने जस्तै रिस्क नै थियो।
तर तपाईँले त्यो कुरो भन्नुभएको थियो मलाई नि त।
अब छक्का पन्जा भन्ने त्यो एउटा कमेडी
ठ्याक्कै कुरा के भन्दाखेरि होइन, यो बाजिएको कुरा फुल कन्फिडेन्स उहाँ, अनि उहाँको सपोर्ट गर्ने म एक नम्बरमा होइन।
हो।
अनि हो हो ठिक छ ठिक छ, त्यो कुरा सही हो, किनकि हामीले अहिले चुनौती सामना गरेनौँ भने, अहिले पनि गरेनौँ भने त कहिले गर्ने होइन।
र फेरि मेरो भन्नुमा चाहिँ के, मलाई भन्नु म व्यक्ति भन्दा नि व्यक्ति फेरि म त्यो स्क्रिन प्ले राइटर भएको कारणले गर्दा दोष मलाई आउँछ नि त बढी, अनि त्यस कारणले अलिकति बढी भएको। तर अब टिम कन्फिडेन्ट थिएन भने त म कसरी गर्न सक्दिनँ नि।
ओके, अब पैसाको कुरा गरौँ। आज चौथो दिनमा छ, तेस्रो दिनसम्मको त कलेक्सन पाइसक्नु भयो होला, कति कमाइ भएको छ?
हामी पैसाको कुरा नगर्नेमा गएका छौँ, किनभने त्यो धेरै भयो क्या। पब्लिकले नाटक कति पैसा यति यति करोड उति करोड भनेर सबै हाम्रै खल्तीमा आउने जस्तो भन्नुहुन्छ। एक त्यो होइन, यो त इन्डस्ट्री सबैले हलवालाले, हलमा काम गर्ने मान्छे सबै बाँडिने पैसा एक नम्बर। अनि अर्को चाहिँ करोड करोड भन्दाखेरि एउटा किसिमको नराम्रो, सबैले करोड भन्ने, सबैले केक काट्ने भएपछि त्यो
तपाईँहरू के काट्नुहुन्छ काट्नुहुन्न? फिल्मले त राम्रैसँग कमाएको छ होइन,
यो अहिले इनिसियलमा केही काट्दैन।
ठ्याक्कै भन्दा चाहिँ यसको एकदम सही जवाब है, एकदम बौद्धिक मान्छेले दिन्छु। के भयो,
होइन, म एउटा कुरो भनिहाल्छु, हामी तडक भडक नगर्ने पक्षमा छौँ यसपटक, र गरे पनि छैनौँ। इभन हामी फेसबुक वालमा समेत जे मतलब ए दर्शक आयो यो यति कमायो, हामी के भन्छ, हामी अब तडक भडक
यति कमायो उति कमायो यस।
तर कमाइरहेको कुरा पोस्ट गर्नु त के आपत्ति भयो?
गर्दैनौँ।
अनि यो चाहिँ यस्तो रहेछ, यो चाहिँ यस्तो रहेछ क्या, यो
त्यो तपाईँहरू गर्नु न,
तपाईँहरू भन्नु न त।
तपाईँहरू भन्नुहोस्, तपाईँहरू पत्ता लगाउनुहोस्।
होइन, तपाईँहरूले डिस्ट्रिब्युटरलाई फोन गरेर सोद्धा पनि भनिदिइहाल्नुहुन्छ
होइन, हामीले त्यो 3 दिनको 3 करोड 37 लाखको ग्रस सेल लेखिसकेका छौँ होइन।
यसलाई हो र त्यति भइसक्यो।
हो र?
हो र।
ओके, तपाईँ के भन्दै हुनुहुन्छ?
म एउटा उदाहरण दिएर एउटा चाहिँ रमाइलो घटना एउटा हजुरहरूलाई भन्न लाग्यो, अलि धेरै सिरियस भयो मलाई। एकचोटि के भयो भने हामी साथीहरू मिलेर काँक्रा चोर्ने सल्लाह गरेको कि आज बेलुका चाहिँ गएर चौथीको दिन थियो, चौथीको दिन बेलुका चाहिँ त्यो तिजमा हुन्छ नि, चौथी भन्ने पर्छ नि, हामी चाहिँ साथीहरू मिलेर काँक्रा चोर्न जान लागेको थियौँ त्यो उसको चौथीको दिनमा।
ल thank you.
अनि काँक्रो चाहिँ नि 4-5वटा काँक्रा थिए कि थिए। अनि त्यस पछाडि बेलुका जाने भन्यो, 8 बजेपछि जाने भने म त निदाइहालेछु। बिहान जुरुक्क उठेपछि सम्झेको त ला काँक्रो चोर्न जान बिर्सेछ, अलिअलि अलिअलि अँध्यारो अँध्यारै छ, जानु पऱ्यो क्या यतिखेरै भए पनि भनेर गएर एउटा काँक्रो टिप्ने बित्तिकै मलाई च्याप समात्यो। समातेपछि त साथीहरूले चाहिँ बाँकी काँक्रो राति लगिसकेको रहेछ। त्यो लास्टमा एउटा काँक्रो चोर्नेमा म परेछु र अनि कुटाइ भेटेँ मैले। भनेको यसको पैसा पनि यस्तै रहेछ, पैसा यति करोड, 16 करोड, कति करोड, आफ्नो हातमा त एउटा काँक्रो मात्रै आएको हुन्छ, अरू सबै अरूले खाइसकेको हुन्छ। अनि खालि हामी गाली खाने, यत्रो कमायो त्यत्रो कमायो भन्ने मात्रै रहेछ।
हामीलाई खुसी चाहिँ के भने हाम्रो टिमलाई दर्शकले राम्रोसँग एक्सेप्ट गर्नुभयो। अनि यसपटक चाहिँ हाम्रा समीक्षकहरूले पनि ए तिमीहरू सिरियस भएछौ भनिदिनु भयो। त्यो करोडौँको कमाइ हो।
जस्तो तपाईँहरू कमेडी गर्नुहुन्थ्यो, अब त्यो कमेडी नै फिल्म हुन्थ्यो होइन, तर सिरियस कमेडी सिरियस भन्दा पनि ओभरअल फिल्मलाई चाहिँ के कसरी लिएको पाउनु भएको छ तपाईँहरूले? र जुन यो वर्ड अफ माउथ छ र अहिलेको जुन इनिसियल ओपनिङ छ त्यसबाट यसले जुन छक्का पन्जा 1 र 2 को व्यापारलाई अझै उछिन्ने सम्भावना के देख्नुहुन्छ?
अब म चाहिँ यहाँनिर के भन्न चाहन्छु भने यदि यो हाम्रो सिनेमा जुन कन्टेन्टमा फिल्म बनेको छ विदेशतिर भए यो ट्याक्स फ्री सरकारले घोषणा गरिसक्थ्यो होइन, किनभने यो साँच्चै भन्यो भने शिक्षा मन्त्रालय अन्तर्गतका निकायहरूले बनाउनु पर्ने सिनेमा छ कि जबसम्म देशका 70% विद्यार्थी, 60% विद्यार्थी सरकारी सहकारी स्कुलमा पढ्ने र देशको भविष्य त्यही जोडिया छ र त्यही समस्या छ होइन। र यो विषयमा चाहिँ विदेशमा यो फिल्म ट्याक्स फ्री हुन्थ्यो होला होइन, हुन्थ्यो होला, तर अब हामी राज्यबाट त्यसो एक्सपेक्ट त गर्ने कुरा आएन। तर पब्लिकले नै यो कुरा बुझिदिनु भयो, सरकारी स्कुलका मास्टरहरूले यो फिल्म हेरिदिनु भयो, सरकारी स्कुलका विद्यार्थीहरूले यो सिनेमा हेरिदिनु भयो भने पनि हाम्रो लागि त्यो ठुलो कुरा हुन आउँछ। किनभने हाम्रो मेन चिज भनेको चाहिँ पैसा त डेफिनेटली सबैको उद्देश्य हो, तर यसपटक पैसालाई दोस्रोमा राखेरै यो कन्टेन्टको रिस्क ल्यायो हामीले। किनभने यो सिनेमा बिग्रिएको भए शिक्षै शिक्षा शिक्षै शिक्षा एजुकेसन हुन्थ्यो र हामीले गाली खान्थ्यौँ।
अब तपाईँहरूले ट्र्याक पुरै चेन्ज गर्नुभयो, डिरेक्टरलाई सोधेँ,
ट्र्याक चेन्ज गरेको छैन, अहिले त प्यान्टै लगाएको
अहिले प्यान्टमा आउनु
प्यान्ट लाउनु भएको छ उहाँले।
छ सबैले।
कन्टेन्ट तपाईँहरूको जुन कमेडी गर्नु हुन्थ्यो।
होइन, चेन्ज गरेको होइन, अब अलिअलि परिवर्तन त गर्नै पर्छ। हेर्नु, एउटै खालको फिल्म बनायो भने मोनोटोनस हुनसक्छ होइन। त्यस कारणले गर्दा अब पहिला हाँसोबाट इस्टाब्लिस गर्दै लग्यौँ, अलिकति कन्टेन्ट थोरै राख्यौँ, यसपालि कन्टेन्ट राख्यौँ, अलिकति कन्टेन्ट सँगसँगै सिलसिलेवार तरिकाले हाँसो राखिरहेछौँ। यो कुरालाई एक्सेप्ट राम्ररी गरियो भनेपछि अब के कस्तो कुरा चाहिरहेको छ भनेर रिसर्च नगरी हामी फिल्म बनाउँदैनौँ। अहिले पनि रिसर्च गरेरै फिल्म बनाएको हो पनि।
होइन, पोहोर हामीले दुईमा केही आलोचनाहरू खेप्यौँ एक नम्बरमा। अनि एज अ स्क्रिन प्ले राइटर म एकदमै मलाई गम्भीर रूपमा मलाई भित्र छोयो, किनभने मिहिनेत त उति नै गरेका छौँ हामीले, सबै साथीभाइले मिहिनेत गर्नुभएको छ, तर दर्शक त खुसी छ, क्रिटिक्सहरू किन खुसी भइरहेको छ भनेपछि हामीमा केही चिज ल्याक छ, त्यसलाई हामीले नेगेटिभली लिएन। अब यसलाई पोजिटिभली लिँदाखेरि पनि हाम्रो प्रेजेन्टेसनमा अलिकता भावुकता पनि चाहिने रहेछ, अलिकता गम्भीर पनि हुनुपर्ने रहेछ। हामी हँसाउनुको लागि मात्रै सिन क्रिएट गरिरहेको छौँ कि भनेपछि नि हामी लेख्दाखेरि नै त्यो जब डायलग लेख्न हामी सब बसेको थियौँ त्यति बेला नै भन्यौँ विषयभन्दा बाहिर गएर हँसाउँदै नहँसाउने है यो पटक हामीले एउटा त्यो चाहिँ एउटा समातेको थियौँ, त्यसको फलस्वरूप यो राम्रै भयो।
धन्यवाद।
ओके, धन्यवाद तपाईँहरूलाई।
2 1 2 2 2 4
दुई दुना चार, पढ पढ नानी हो भई होसियार, पढ पढ नानी हो भई होसियार।
जय छक्का पन्जा 3।
फर्सी नेटवर्क हेर्न कै लागि।